हजुर सबैजनालाई जय मसीह र सम्पूर्ण स्ट्रिङ्स अफ युनिटीका सदस्यबाट हजुरहरूलाई ह्याप्पी इस्टर भन्न चाहन्छौँ। र हजुरहरूको समक्ष हामी स्ट्रिङ्स अफ युनिटी झुन्डबाट तपाईँहरूको समक्ष इस्टरको अवसरमा इस्टर सम्बन्धित हजुरहरूको समक्ष परमेश्वरको वचनलाई हामी प्रस्तुत गर्न गइरहेको छौँ। आशा गर्छौँ तपाईँले यो परमेश्वरको सन्देशलाई सुनिकन परमेश्वरको आशिषलाई अनुभव गर्नुहुनेछ। धन्यवाद।
प्रभु येशू ख्रीष्ट शुक्रबारको दिन तपाईँ र मेरो लागि क्रुसमा मर्नु भए पश्चात अनि गाडिनु भएपछि आजको दिन चाहिँ उहाँ बौरी उठ्नु भएको हो। अनि यो इस्टर सन्डेको उपलक्ष्यमा म विशेष तपाईँहरूको अगाडि प्रभुको वचनबाट तीनटा ईलाई लिएर केही कुरो सेयर गर्न चाहन्छु। 3 ई। पहिलो ई चाहिँ इभेन्ट। प्रभु येशूको पुनरुत्थान चाहिँ एउटा घटना हो। दोस्रो ई चाहिँ इक्जाम्पल। प्रभु येशूको पुनरुत्थान चाहिँ तपाईँ र मेरो लागि उदाहरण पनि हो। अनि तेस्रो ई चाहिँ एक्सपिरियन्स। प्रभु येशू ख्रीष्टको पुनरुत्थान चाहिँ तपाईँ र मैले अनुभव गर्ने कुरा हो। पहिलो ई इभेन्ट। प्रभु येशू ख्रीष्टको पुनरुत्थान चाहिँ एउटा साँच्ची नै घटेको घटना हो। पहिलो कोरिन्थी 15:17 पावल भन्नुहुन्छ, यदि प्रभु येशू ख्रीष्ट पुनरुत्थान नभएको हो भने चाहिँ तपाईँ अनि मेरो विश्वास व्यर्थ हुन्छ, किनभने हामी अझै पनि पापमा नै हुने थियौँ। तपाईँ र मेरो विश्वासको जग चाहिँ प्रभु येशू ख्रीष्टको पुनरुत्थान हो। तर मानिसहरूले 2000 वर्षदेखि नै कोसिस गरिरहेको छ प्रभु येशू ख्रीष्टको पुनरुत्थानलाई चाहिँ असत्य घटना भनेर प्रमाण गर्नको लागि, तर सकेको छैन। मत्ती 28:11, 12, 13 पनि प्रधान पुजारीहरू र बुढा प्रधानहरू मिलेर त्यो बाहिर चिहानको बाहिर रुङ्ने गार्डहरूलाई पैसा दिएर चाहिँ हामी सुतिरहँदा प्रभुको चेलाहरू आएर चाहिँ प्रभु येशूको बडीलाई लिएर गयो भन्नु भनेर भन्नु लाउँछ। एकदमै हाँसउठ्दो कुरा छ, किनभने सुतिरहेको बेलामा को आयो को गयो कसले पनि थाहा पाउँदैन। सो त्यहाँदेखि यता नै मान्छेहरूले येशू ख्रीष्टको पुनरुत्थानलाई असत्य घटना भनेर प्रमाण गर्न खोजि नै रहेको छ। कसै एकजना प्रिचरले यसरी भन्दै गर्नुभएको मैले सुन्दै थिएँ, यदि कुनै व्यक्तिले प्रभु येशू ख्रीष्टको पुनरुत्थानलाई चाहिँ गलत साबित गर्नु सक्छ भने चाहिँ त्यो व्यक्ति चाहिँ संसारको सबैभन्दा धनी व्यक्ति हुन्छ, किनभने अहिलेसम्म त्यो कसैले साबित गर्नु सकेको नै छैन। जुन प्रकारले क्रिस्चियनिटीहरू बढेर गयो, फैलिएर गयो, अनि जुन प्रकारले प्रभु येशू ख्रीष्टको डराउने चेलाहरू चाहिँ, डरले भागेको चेलाहरू चाहिँ प्रभु येशूको लागि मर्नुसम्म तयार भयो अनि उनीहरू शहीद पनि भए। आज धेरै व्यक्तिहरू सोचनीय छ कि कसरी यो हुनसक्छ, किनभने कुनै पनि झुटो कुराको लागि, कुनै पनि असत्य कुरोको लागि कोही पनि मर्न तयार हुँदैन। प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको चेलाहरूले देखेको कारणले गर्दा जिउँदो येशूको लागि चाहिँ उनीहरू शहीद पनि भए। यसै कारणले गर्दा प्रभु येशूको पुनरुत्थान चाहिँ एउटा साँचो घटेको घटना हो। दोस्रो ई चाहिँ इक्जाम्पल। इक्जाम्पल उदाहरण भन्नाले चाहिँ जसरी प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभयो, यो तपाईँ र मेरो लागि आशा छ हामी पनि मरेपछि बौरी उठ्छौँ भन्ने। अनि यो तपाईँ र मेरो लागि प्रभु येशूको पुनरुत्थान चाहिँ उदाहरण पनि हो। पहिलो कोरिन्थी 15:12-19 पावलले चारपल्ट एउटै कुरामा जोड दिएको छ, अनि त्यो चाहिँ हाम्रो पुनरुत्थान हुन्छ भनेर हो। कोरिन्थीको मण्डलीको कति मानिसहरूले पुनरुत्थान हुन्छ भन्ने कुरो विश्वास गर्दैनथ्यो। त्यसैले पावलले यहाँ जोड दिदी भन्दैछ हाम्रो पुनरुत्थान हुन्छ, किनभने येशू ख्रीष्टको पुनरुत्थान पनि आत्माको पुनरुत्थान होइन, तर शरीरको पुनरुत्थान भएको हो। येशू ख्रीष्ट पुनरुत्थान हुनुभएपछि चेलाहरूसँग बसेर खानु भएको छ, माछा खानु भएको छ, रोटी खानु भएको छ। चेलाहरूले यीशुलाई छुको छ। कुनै पनि आत्माले खाँदैन अनि उसलाई छुनु पनि सक्दैन। तर प्रभु येशू ख्रीष्ट चाहिँ शरीरमा पुनरुत्थान हुनुभएको कारणले गर्दा, उहाँले महिमित शरीर र अविनाशी शरीर धारण गर्नुभएको कारणले गर्दा चाहिँ अब तपाईँ नि हामी पनि पछि चाहिँ त्यो शरीर धारण गर्छौँ भन्ने आशा अनि तपाईँ नि हामीलाई लागि प्रभु येशूबाट चाहिँ यो उदाहरण हो। पावलले पहिलो कोरिन्थी 15:51, 52, 53 भन्नुहुन्छ, म तिमीहरूलाई एउटा सिक्रेट कुरा गर्छु, एउटा मिस्ट्रीको कुरा गर्छु। त्यो चाहिँ के हो भन्दा हामी सबैजना मर्दैनौँ, तर हामी परिवर्तन हुन्छौँ। प्रभुको दोस्रो आगमनमा जोहरू हामीभन्दा अगाडि मरिसकेको हुन्छ, उहाँहरू चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा त्यो अविनाशी शरीरमा उहाँहरूको पुनरुत्थान हुन्छ। तर यदि तपाईँ नि हामी चाहिँ प्रभुको दोस्रो आगमनसम्म जीवित रहन्छौँ भने चाहिँ तपाईँ नि हामी चाहिँ चेन्ज हुन्छ, हामी मर्दैनौँ, तर हामी चाहिँ त्यो अविनाशी शरीरमा चेन्ज हुन्छौँ भनेर पावलले भन्नुहुन्छ। प्रभु येशू ख्रीष्टले पनि यूहन्ना 11:25 र 26 भन्नुहुन्छ, पुनरुत्थान र जीवन म हुँ, मलाई विश्वास गर्ने मऱ्यो भने पनि बाँच्नेछ। पावलले भन्नुभएको जस्तै कोही पनि प्रभुलाई विश्वास गर्ने मरेको छ भने चाहिँ ऊ त्यो अविनाशी शरीरमा ऊ फेरि बौरी उठ्छ। अनि प्रभु येशूले अझै भन्नुहुन्छ, मलाई विश्वास गर्ने र जीवित रहने चाहिँ कहिले पनि मर्ने छैन भन्नुभएको छ। प्रभुको दोस्रो आगमनमा जोहरू जीवित रहन्छ उनीहरू मर्दैन, तर उनीहरू चेन्ज हुन्छ। यो तपाईँ नि हाम्रो लागि एकदमै खुसीको कुरा हो कि तपाईँ नि हामी मर्दैनौँ। प्रभु येशूको पुनरुत्थान चाहिँ तपाईँ नि हाम्रो लागि उदाहरण हो कि तपाईँ नि हामी पनि बौरी उठ्छौँ, तपाईँ नि हामी पनि त्यो अविनाशी शरीरमा परिवर्तन हुन्छौँ। तेस्रो ई, प्रभु येशू ख्रीष्टको पुनरुत्थान चाहिँ पहिला घटेको घटना मात्र होइन र या पछि आउने यो महिमाको कुरा मात्र होइन, तर प्रभु येशूको पुनरुत्थान चाहिँ तपाईँ नि हामीले यो जीवनमा अनुभव गर्ने कुरा पनि हो। प्रभु येशूले पुनरुत्थान र जीवन म हो भनेर यूहन्ना 11:25 र 26 भन्नुभएपछि त्यसकै तल 43 र 44 पदमा प्रभु येशू ख्रीष्टले 4 दिन भएर मरिसकेको लाजरसलाई बौरी उठाउनु भएको छ, बिउताउनु भएको छ। प्रभु येशू ख्रीष्टले रिजरेक्सनको पछिको कुरा मात्रै गर्नु भएन, तर त्यो रिजरेक्सनलाई चाहिँ, त्यो पुनरुत्थानलाई चाहिँ प्रभु येशूले ती समयका मानिसहरूले अनुभव पनि गर्न दिनुभयो, एक्सपिरियन्स गर्न दिनुभयो, विटनेस गर्न दिनुभएको छ। इजिकेल 37 परमेश्वरले इजिकेललाई एउटा दर्शन दिनुहुन्छ, जसमा चाहिँ परमेश्वरले इजिकेललाई सुक्खा हाड देखाउनुहुन्छ अनि प्रश्न गर्नुहुन्छ, के यो हाडहरू, यो सुक्खा हड्डीहरू जीवित हुनसक्छ भनेर प्रश्न गर्नुहुन्छ। अनि त्यति बेला इजिकेलले भन्छ, हे परमेश्वर तपाईँ नै जान्नुहुन्छ भनेर भनेको छ। तपाईँ नि हाम्रो अवस्था यो समय त्यो सुक्खा हड्डीहरू जस्तो भएको हुनसक्छ। तपाईँ नि हाम्रो जीवनको कति क्षेत्रहरू यस समय मरेको लाजरस जस्तो भएको हुनसक्छ। इजिकेलले जस्तो यसो हेर्दाखेरि त्यहाँ जीवन आउला जस्तो छैन, त्यहाँ केही होला जस्तो छैन। तपाईँ नि हाम्रो जीवनको कति क्षेत्रहरू यो समय यो वचन सुन्दै गर्नुहुँदा त्यो अवस्थामा तपाईँ पाउनुहुन्छ होला। हुनसक्छ हाम्रो पैसा रुपियाँको क्षेत्रहरू अभाव, घटी कमी र डेप्टमा, बाँकीमा डुबिरहेको अवस्थामा हुनसक्छ। हुनसक्छ तपाईँ नि हाम्रो हेल्थ, स्वास्थ्यको कुराहरूमा डक्टरले या कसैले यो त जाति हुनु साह्रो छ, हुँदैन भनिरहेको अवस्थामा हुनसक्ला। तपाईँ नि हाम्रो कति अवस्थाहरू हाम्रो विवाहित जीवनमा, म्यारिड लाइफमा हाम्रो हस्बेन्ड एन्ड वाइफको रिलेसन त्यो डेटमा, त्यो पहिलाको प्रेमहरू सबै सेलिएको, अब कुनै एकअर्काप्रतिको फिलिङ्स नै नभएको अवस्थामा होला। हुनसक्छ हाम्रो चर्चको कति सम्बन्धहरू, चर्चको सेवाकाईको कति क्षेत्रहरू यस्तो अवस्थामा होला जहाँ कुनै जीवन हामीले देखिरहेको छैनौँ भने आज तपाईँ नि हाम्रो लागि खुसीको कुरा चाहिँ के छ भने प्रभु येशू ख्रीष्टको पुनरुत्थान चाहिँ तपाईँ हामीले अनुभव गर्न सक्ने कुरा हो। प्रभुले त्यो क्षेत्रहरूमा जीवन ल्याउन सक्नुहुन्छ जहाँ चाहिँ हामी अहिले मृत्यु देख्दैछौँ, सुखापन देख्दैछौँ। तर एउटा इम्पोर्टेन्ट कुरा हामीले याद गर्नुपर्ने कुरा, हामीले गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि फिलिपी 2:5-11 त्यहाँ पावलले फिलिपीको मण्डलीलाई भन्नुहुन्छ, तिमीहरूमा त्यो मन होस् जो येशू ख्रीष्टमा थियो। अनि येशू ख्रीष्टको मन चाहिँ कस्तो थियो भन्दा येशू ख्रीष्ट आफै परमेश्वर हुनुभए तापनि उहाँको ईश्वरीय अधिकार चाहिँ एउटा जोगाइराख्ने धन जस्तो सम्झिनु भएन, तर उहाँले त्यो सबै कुरालाई छोडेर चाहिँ, उहाँको सबै अधिकारलाई छोडेर चाहिँ उहाँले परमेश्वर पिताको योजनामा आफूलाई समर्पण गर्नुभएको छ। मृत्यु समय आज्ञाकारी हुनुभयो भनेर पावलले भन्नुहुन्छ। यसै कारणले गर्दा प्रभु येशू ख्रीष्टले आफूलाई समर्पण गर्नुभएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्टलाई यति माथि उचाल्नुहुन्छ कि एक दिन सबै मानिसहरूले येशूको नाउँमा घुँडा टेक्नेछ, येशूलाई प्रभु हो भनेर पुकार्नेछ भनेर हामी फिलिपी 2:5-11 पाउँछौँ। तपाईँ नि हाम्रो त्यो मरेको क्षेत्रमा यदि हामी जीवन चाहन्छौँ भने तपाईँ नि हामीमा येशूको जस्तो मन हुनुपर्छ। त्यो मन चाहिँ हो समर्पित गर्ने मन। आज हुनसक्छ यसो तपाईँको त्यो मरेको क्षेत्रलाई निहाल्नुहोस् त, मूल्याङ्कन गर्नुहोस् त, कतै त्यो क्षेत्रहरू मर्नुको कारण चाहिँ यो पनि हुनसक्छ कि तपाईँ नि हामीले त्यो क्षेत्रहरू आफ्नो इच्छामा जिउन चाहेको थियौँ, पैसा रुपियाँको क्षेत्रमा आफ्नो इच्छामा त्यसलाई खर्च गर्न चाहेको थियौँ, हाम्रो रिलेसनसिपको क्षेत्रमा हामीले आफ्नो इच्छामा कति कार्यहरू गरेको थियौँ, स्वास्थ्यको क्षेत्रमा होस् चाहे त्यो परिवारको क्षेत्रमा होस्, हाम्रो आफ्नो इच्छा र हाम्रो आफ्नो सेल्फ सेन्टर्डनेसमा हामीले कति कार्यहरू गर्ने हुँदाखेरि चाहिँ हाम्रो त्यो क्षेत्रहरू अहिले हामी मरिरहेको सुक्खा हाडको अवस्थामा पाउँदछौँ। तर आजको दिन प्रभु येशू ख्रीष्टले जस्तो कलवरीको क्रुसको दुःखमा आफ्नो जीवनलाई समर्पण गर्नुभयो, उहाँ क्रिमिनल जस्तो भएर मर्नको लागि पनि परमेश्वरको प्लानमा आफूलाई सरेन्डर गर्नुहुन्छ। अनि आइतबारको दिनमा परमेश्वरले प्रभु येशू ख्रीष्टलाई पवित्र आत्माद्वारा बौरी उठाउनुहुन्छ। आज तपाईँ नि हामीले पनि यो अवस्थामा हाम्रो जीवन परमेश्वरमा समर्पित गर्छौँ भने उहाँ विश्वासयोग्य हुनुहुन्छ हाम्रो त्यो मरेको अवस्थालाई फेरि जीवनमा ल्याउनका लागि। तपाईँ नि हामी हरेस नखाउँ, निराश नहौँ। तपाईँ नि हामी परमेश्वरलाई समर्पित गरेर जिउँदैछौँ तर रिजल्ट देखेको छैनौँ, त्यो पुनरुत्थानको कुराहरू देखेको छैनौँ भने हामीले याद गर्नुपर्छ, फ्राइडे पछि चाहिँ डाइरेक्ट सन्डे आएको छैन, त्यहाँ साइलेन्ट स्याटरडे, कन्फ्युजनको स्याटरडे पनि छ, जहाँ परमेश्वरको कार्य देखा परेको छैन, जहाँ चेलाहरूले उनीहरूले यत्रो वर्षसँगै हिँडेको यीशु देखेको छैन। आज तपाईँ नि हामी त्यो समयमा छौँ भने तपाईँ नि हाम्रो लागि रिजरेक्सनले, पुनरुत्थानले चाहिँ पर्खि नै रहेको छ। रवि जाकरियासले भन्नुहुन्छ, "By dying you live, by surrendering you win." समर्पण गर्दाखेरि चाहिँ हामीले विजय के हो चाख्न पाउँछौँ। हामी मर्न तयार हुँदाखेरि चाहिँ हामीले जीवन के हो अनुभव गर्न पाउँछौँ। सो यो समय हाम्रो जीवनको विभिन्न क्षेत्रहरू मरेको किन नहोस्, तर यदि हामी परमेश्वरमा समर्पण गर्छौँ भने चाहिँ तपाईँ नि हाम्रो जीवनको विभिन्न मरेको क्षेत्रहरूलाई प्रभुले फेरि बौरी उठाउन सक्नुहुन्छ। अनि त्यो रिजरेक्सनको तेस्रो अनुभव, एक्सपिरियन्सको कुरा चाहिँ तपाईँ हामीले गर्नु पाउँछौँ, हामी विटनेस हुन पाउँछौँ। त्यसले गर्दा तपाईँ नि हाम्रो लागि यो इस्टर सन्डेमा तिनवटा यी चाहिँ हामीले नबिर्सौँ। पहिलो कुरा इभेन्ट हो, यो साँच्ची नै घटेको घटना हो। मानिसहरूले यसलाई सहमत नदेला, तर उनीहरूले यसलाई गलत प्रमाण चाहिँ गर्न सक्दैन। दोस्रो यी चाहिँ इक्जाम्पल हो। जसरी प्रभुको पुनरुत्थान भयो, तपाईँ नि मेरो पनि पुनरुत्थान हुन्छ। अनि तेस्रो यी चाहिँ यो चाहिँ एक्सपिरियन्स, अनुभव हो। तपाईँ नि हाम्रो त्यो डेड अवस्थामा यदि हामीले आफ्नो जीवन प्रभुलाई समर्पण गऱ्यौँ र प्रभु हाम्रो एजेन्डामा होइन तर प्रभुको एजेन्डामा जिउनलाई हामीले आफूलाई आत्मसमर्पण गऱ्यौँ भने प्रभुले त्यो क्षेत्रहरूमा फेरि जीवन ल्याउन सक्नुहुन्छ। इस्टर सन्डेको बधाई छ तपाईँहरूलाई।